हेर good morning everyone, welcome to the my another blog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। आज म नयाँ साथी लिएर आइरहेको छु साथीहरू, ऊ चाहिँ अमित भाइको ठाउँमा आएको होइन। भाइ तिम्रो यसो छोटो मिठो परिचय दिनु न यार।
मेरो नाम चाहिँ कृष्ण मेहता, मेरो घर सुनसरी, त्यो मनकाजी गाउँपालिका वार्ड नम्बर 1। म यहाँ
ए त्यसो भए सुनसरी भनेपछि हर्क साम्पाङको क्षेत्र पऱ्यो होइन?
क्षेत्र पऱ्यो,
ए ल साथीहरू, अब हामी चाहिँ भाइसँग उतातिर गएर होइन भिडियो कहाँनिरदेखि स्टार्ट गर्नेछौँ, त्यो पुरा तपाईँहरूलाई देखाउनेछौँ।
उतातिर अलि नजिकै
यो साइडतिर मैले देखाउँदैन थिएँ, आज चाहिँ नयाँ भाइ भएर मात्रै देखाएको है साथीहरू, नत्र भने यो साइडतिर नदेखाएको तपाईँहरूलाई धेरै भइसक्यो। I hope हामीहरू पनि सन्चै आरामै छौँ होइन साथीहरू। अनि हामी चाहिँ आज भाइ र म भाइको पैसा निकाल्ने साथसाथै यसो एउटा भिडियो बनाएर पनि आइहालौँ भन्ने सोच लिएर हामी चाहिँ गइरहेछौँ साथीहरू।
घुमफिर गरेर अहिले
पैदल यात्रा भइरहेछ आज हाम्रो यात्रा, ब्याङ्कसम्मको चाहिँ पैदल यात्रा हुन्छ साथीहरू है। साथीहरू हाम्रो नरेन्द्र मोदी सरकार, ओ झापाली,
यहाँ हाम्रो साथी यहाँ अहिले ड्युटीमा छ,
ओ झापाली के छ?
वान ड्युटीमा छ हाम्रो साथी अहिले चाहिँ।
यो चाहिँ यो झापाली हो है साथीहरू, यो झापाली हो। के अरे केपी काकालाई हराउने मडेको उहाँको ठाउँमा, उहाँको गाउँमा चाहिँ उहाँ नै एजेन्ट बस्नु भएको रहेछ।
के गर्नु,
हाम्रो केपी काकालाई हराउनुमा उहाँको पनि ठुलो हात छ है साथीहरू।
भोट चाहिँ केपीलाई नै दिए होला, तर हराउने चाहिँ केपीलाई नै हराउँछु भन्ने भनिरहेको थियो।
भोट केमा गयो सर?
भोट चाहिँ घन्टीमा हालिदिएछ, हेर्नु
हाम्रो साथीले पुरा मोबाइल हेरिरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ मोबाइल हेरिरहेछ, ऊ लुकिरहेको छ साथीहरू। हेलो सर, यता आउनु नि यार, के हो पारा यार तपाईँको यार, यता आउनु नि यार। हाम्रो हिक्मत सर कैलालीदेखि हुनुहुन्छ, केपी खनालको बिग फ्यान उहाँ चाहिँ। केपी खनालको गाउँ, तपाईँहरूको केपी खनालसँग एउटै गाउँ होइन?
एउटै हाम्रो लम्की चुहान नगरपालिका।
लम्की चुहान नगरपालिकाको हुनुहुन्छ उहाँ चाहिँ। ल सर, तपाईँको एकछिन यसो छोटो मिठो परिचय दिनु त।
मेरो नाम चाहिँ हिम्मत बुढा छेत्री।
के हो यार, तपाईँ पनि त फेसबुक ब्लगर हो त यार, के हो यार, अलि बोलीमा दम हुनुपर्छ के बड्डा यार, के हो यार?
भिडियो बनाउनुला हो,
होइन यार, भिडियो बनाउनु आँटो हो नि यार।
भिडियो हो कि फोन हो साथीहरूको?
हजुर
भिडियो हो कि फोन हो भनेको?
हाँ
फोन गरिरहेको छ कि भिडियो?
ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दामी रोड होइन। हामी यहाँदेखि चाहिँ माथि लागिसकेको छौँ साथीहरू। हाम्रो यात्रा चाहिँ यहाँदेखि माथि हुनेछ र माथि कहाँसम्मको यात्रा हुन्छ त्यहाँदेखि चाहिँ हामी भिडियोलाई इन गर्नेछौँ है साथीहरू। यस्तो दामी छ हेर्नु साथीहरू, आज चाहिँ निकै भिडभाड छ साथीहरू गाडीहरूको होइन, गाडीहरूको। अनि यता चाहिँ आज घाँस काटिसकेको रहेछ, यसमा घाँस काटेको थिएन, आज चाहिँ पुरा घाँस काटाएर रहेछ साथीहरू, काटिरहेछ। ऊ माथि बसिरहेछ, ऊ माथि बसेर पुरा चुरोट खाइरहेछ बुढोले होइन। साइड यो गाडी नै त्यसको होला, यहाँनिर साइडमा पार्क गरेको छ, यो गाडी उहाँको नै होला है साथीहरू। आहा, यो बिल्डिङहरू के साथीहरू होइन, पुरा अग्लो अग्लो बिल्डिङहरू यार। यो भाइसँग चाहिँ पुरा उकालो लागिरहेको छ कि साथीहरू होइन, कालो पुरा गर्मी भइरहेछ, उकालोमा छ है साथीहरू।
पुरै घाम भइरहेछ,
हामीहरू चाहिँ लास्टै गर्मी भइसक्यो नि साथीहरू यार। अब थोरै मात्रै छ हामीले उकालो काट्नुपर्ने, धेरै हिँडिसकेका छौँ, तर पनि
गाडी पनि कति धेरै हिँडिरहेछ।
लास्टै थकाइ लागिसकेको छ क्या साथीहरू। लगभग यहाँदेखि त्यस्तै 3-4 मिनटमा चाहिँ हामी उकालो काट्नेछौँ साथीहरू यार। लास्टै स्या स्या भइसकेको छ क्या साथीहरू यार, गाह्रो छ साथीहरू यार हिँड्न पनि, हिँड्नै सकिन्न कि साथीहरू होइन। नेपालमा त यति त नर्मल हो होइन, यति हिँड्ने त नर्मल हो, तर पनि यहाँ त हिँड्नै सकिन्न कि साथीहरू होइन, गर्मी हुन्छ। विशेष चाहिँ गर्मीको कारणले चाहिँ हिँड्न सकिँदैन, नत्र भने त हिँडिन्छ।
यता देख्न सक्नुहुन्छ साथीहरू, दामी घर होइन, ती मिठो बिल्डिङ। अनि यहाँ पनि नेपाली साथी नै हुनुहुन्छ सेक्युरिटी गार्ड चाहिँ, पुरा जताततै नेपाली नै हो कि साथीहरू होइन सेक्युरिटी गार्ड भनेको। ए कति ठुलो ठुलो चुरोहरू राखेका छन् साथीहरू है। यो भित्र सेक्युरिटी गार्ड हुनुहुन्छ। लास्टै थकाइ लाग्यो यार, यति ठुलो गाडी गइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब हामी अब रोड क्रस गर्ने ठाउँमा पुगिसकेको छौँ है साथीहरू। अब चाहिँ अब यहाँदेखि चाहिँ थोरै थोरै उरालो हुन्छ, अलिकति ठिक हुन्छ कि साथीहरू यार। यहाँ त आमा यस्तो उकालो के साथीहरू, आमा गाडीहरू फेरि कति आएको के
ए लास्टै गाडी कुदिरहेको।
हो भएन साथीहरू। हामीले फाइनल रोड क्रस गरिसकेको छौँ। यति धेरै भिडभाड छ कि साथीहरू आज चाहिँ रोड होइन पुरा खाली छैन। पल्लोपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ दामी दामी फुलहरू होइन। हत लास्टै पसिना झऱ्यो साथीहरू यार। मनको पात मायाको
कस्तो सिस्टम छ यहाँ, एउटा गाडी झिम्क्यो भने एउटा अर्को गाडी रोक्छ। त्यहाँ मामाले एकजनालाई समातेछ त्यहाँ, उता मामाले समात्यो एउटा मोटो बाइकलाई,
हो। त्यहाँ माथिनिर मामाले चाहिँ एउटा मोटर बाइकलाई समाछ।
जुर्माना लगाउने भयो। अब
गाह्रो छ साथीहरू है, क्या दामी फुलहरू देखिन्छ है साथीहरू यतातिर चाहिँ है। फु लास्टै पसिना झऱ्यो नि यार। यताको घर के ऊ भाइ चाहिँ ऊ यहाँनिर उभिएको छ। हामी चाहिँ पुरा पसिना झरिसक्यो यार।
पुरै गर्मी लागिरहेछ पुरै।
अब चाहिँ हामी फाइनली साथीहरू होइन, अब चाहिँ उरालो लाग्नेछौँ। उरालोमा अलिकति सजिलो हुन्छ होला कि साथीहरू यार। लास्टै उकालोमा होइन गर्मीले नै हैरान बनायो कि साथीहरू। अब यी हाम्रो उरालो लागिसकेका छौँ साथीहरू। अब चाहिँ अलिकति सहज हुन्छ। अझ यहाँदेखि लगभग त्यही 15-20 मिनट जति लाग्छ हामी पुग्नको लागि, हामी जाने ठाउँमा पुग्नको लागि है। यो बिल्डिङहरू पनि क्या दामी दामी बिल्डिङहरू छ कि साथीहरू होइन। आज यहाँनिर चाहिँ बस्न मिल्छ साथीहरू होइन, टक्क गाडी रोकेर होइन बस्न मिल्छ। अनि यतानिर पनि दामी दामी बिल्डिङहरू छ, तर पनि यो 4-5 तलाकभन्दा ठुलो बिल्डिङहरू चाहिँ खासै छैन साथीहरू यो एरियामा है। यति क्यु छ साथीहरू आज गाडीहरू है, यति क्यु छ कि पल्लोपट्टिको दृश्यहरू पनि होइन पुरा घाम लागेको छ, त्यही भएर खासै क्यामेराले पनि त्यस्तो क्याप्चर गर्न सकिरहेको छैन।
अब
यहाँनिर दामी रहेछ नि यार भाइ, यहाँनिर होइन गार्डनहरू के गार्डनहरू दामी रहेछ नि साथीहरू। बिल्डिङ चाहिँ यही हो, अलि अर्कै कलरको छ कि
चेन्ज भइरहेको हुन्छ, धनी मान्छेहरू हो।
मतलबै हुन्न नि यिनीहरूलाई, हामी जस्तो कहाँ
गाडी एकजना चारवटा पाँचवटा गाडी राख्छ, चढ्ने मान्छे एकजना, गाडी चाहिँ चार पाँचवटा हुन्छ।
हो। त्यहाँनिर चाहिँ पुरा के हो त्यो पानी आइरहेको छ कि साथीहरू होइन, त्यो यो जस्तो गमला जस्तो ठुलो गमला जस्तो राखेको रहेछ, त्योदेखि पुरा पानी आइरहेको छ नि साथीहरू है। सायद देखिन्न होला, तर पनि यस्तो दामी रहेछ। यो चाहिँ गार्ड हाउस, गार्ड हाउसमा पनि साथी हुनुहुन्न, कता जानुभएको रहेछ?
त्यहाँ सुतिरहेको छ एकजना। ए सिक्युरिटी टिडरका
चिकृति चिकृति यो तिरोका
खाना खाइरहेछ, खाना खाइरहेछ।
खाना खाँदै हुनुहुन्छ। यति दामी रहेछ साथीहरू यो भित्र पनि है।
जहाँ पनि क्यामेरा क्यामेरा
जहाँ भए पनि यही हो कि।
ल अब हाम्रो अब मार्केटतिर जान लागेको छु। अघि तरकारी सरकारी किन्नु छ, ती तरकारी सरकारी लिएर फर्कला फेरि
यहाँनिर पनि सानो चिटिक्कै परेको घर होइन, यो यताको चाहिँ उतैपट्टिको त्यो अघि हामीले देखाएको बिल्डिङकै रहेछ। अनि यतापट्टिको चाहिँ अर्को है साथीहरू। यसमा चाहिँ सेक्युरिटी गार्ड चाहिँ साइड राति मात्रै हुन्छ होला, दिउँसो चाहिँ हुन्न। ए होइन यार, यो त यो घर त छोडिसकेको रहेछ नि है। हेर्नु न, पुरा ऊ नै खतम भइसकेको छ कि।
छोडिसक्यो। यस्तो घरहरू यिनीहरू छोडिदिन्छ। हाम्रोतिर त एउटा
यस्तो दामी गरेर छोडेको छ हेर्नु त। यहाँ पुरा यस्तो छ कि साथीहरू होइन, यस्तो भइसकेको छ नि साथीहरू, पुरा फोहोर
एकजना मरेको थियो यहाँ, झुन्डेर मरेको थियो, त्यही भएर यहाँ कोही मान्छे आउँदैन। यहाँ राति त पुरै भूत निस्किन्छ, यहाँ पुरै खेद्छ मान्छेहरू।
हो र। ए भाइलाई थाहा रहेछ, भाइ चाहिँ पुरानो मान्छे होइन। लगभग कति वर्ष पऱ्यो भाइ यहाँ बसेको?
मेरो त 9 वर्ष भइसक्यो मलेसिया बसेको।
अनि मलेसिया 9 वर्ष बसेको भएर भाइलाई चाहिँ थाहा रहेछ यो घरमा चाहिँ मान्छे आत्महत्या गरेर मरेको अरे होइन। त्यसको पछि चाहिँ यो बङ्गाला नै छोडिसकेको रहेछ कि साथीहरू होइन। मान्छे बस्न पनि बस्दैन रहेछ, केही छैन कि साथीहरू है। त्यस्तो फोहोर भइसकेको छ होइन। यो चाहिँ सेक्युरिटी गार्डको पोस्ट रहेछ पहिले चाहिँ। यहाँनिरको घर चाहिँ सानो चाहिँ सेक्युरिटी गार्डको पोस्ट रहेछ, तर अहिले चाहिँ न त सेक्युरिटी छ न त कोही छ, कोही छैन साथीहरू। अहिले चाहिँ पुरा खाली। त्यहाँनिर घडी पनि राखिदिएको रहेछ नि भाइ सेक्युरिटीलाई है भित्र।
सबै थोक राखिदिएछ, तर अब के गर्नु, अब राति खेद्छ,
अब मान्छे छैन होइन, के गर्ने।
मान्छे छैन, अब एक्लै बस्दा पनि डरलाग्दो रहेछ।
तर यस्तो दामी बनाएर रहेछ नि नत्र भने त है, भित्र हेर्नु न,
त्यत्रो ठुलो क्यामेरा लगाएछ।
यस्तो दामी घर होइन। तर के गर्ने, मान्छे नै नभएपछि कसको के लाग्यो र होइन। 132 नम्बर घर रहेछ साथीहरू।
132 नम्बर घरमा कहिले पनि सिक्युरिटी गार्डमा नआउनु यहाँ, नत्र फेरि मार्ला फेरि। यो भूत त
तपाईँहरूलाई पनि खेद्ला।
एकजनालाई टोइलेटमै मुख समातेर घाँटी समातेर मुख घोचाइरहेको थियो।
यहाँ चाहिँ त्यस्तो खतरा हुन्छ है साथीहरू, त्यही भएर जोगिनुपर्छ।
यहाँको भूत लाग्यो भने छोड्दै छोड्दैन।
यहाँ चाहिँ जुनसुकै ठाउँमा पनि त्यस्तो तर्साउँछ है साथीहरू। यहाँ चाहिँ एकदम गाह्रै ठाउँ रहेछ। बच्चालाई स्कुलतिर लगेर जाँदै हुनुहुन्छ
आमा छोरी त
आमा छोरी है साथीहरू। के यार यहाँनिर घर त खतरा छ जस्तो छ त भाइ, त्यो थोरै मात्रै देखिन्छ नि, यहाँदेखि देखिन्छ कि देखिन्न है, देखिँदो रहेछ यार। आमा यस्तो दामी रहेछ नि साथीहरू है। यो भित्र चाहिँ त्यो घरभित्र चाहिँ जाली लगाएको छ है साथीहरू। यहाँभित्र चाहिँ पुरा ऊ रहेछ कि साथीहरू, के अरे खाली घाँस रहेछ होइन। डौ क्यामेरा माथि उठाएर देखाइरहेको छु साथीहरू तपाईँहरूलाई है। मायाको चिनो हरायो।
यस्तो बोटहरू हाम्रो नेपालमा पाउँछ, सानो खालको,
यस्तो पाउँदैन क्या हो नि, यस्तो बोटहरू छ साथीहरू है, यस्तो रुखहरू छ कि खासै यस्तो रुखहरू देखिएन कि मेरो हाम्रो नेपालमा होइन।
सानो सानो छ, एकदम पुरै छ पुरै।
सानो सानो छ, ज्याङ्ग परेको होइन।
अक्सिजन राम्रो दिन्छ यो बोटहरू। अब यहीँबाट मलेसियाबाट अब लिएर जानुपर्छ नेपालमा। हामीहरू पनि त्यो बोट पालन, त्यो मुर्गा पालनहरू गर्छ।
यहाँनिर यस्तो गेट लगाएर रहेछ नि साथीहरू है। यो भित्र चाहिँ घाँस मात्रै छ, यो खाली जमिन रहेछ होइन, खाली जग्गा रहेछ। त्यो घरहरू क्या दामी देखिन्छ नि साथीहरू है।
साथीहरू, भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई।
र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ ठाउँहरूको दृश्य लिएर आउने कोसिस गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। Okay, bye bye, see you next भिडियोमा भेटौँला। बाई बाई भन्नु यार भाइ यार, बाई By.
Okay, bye.